प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत नलिएको भन्दै परेको रिटमा सर्वोच्च अदालतले सरकार गठनका लागि पेश गरेका कागजातहरू झिकाउन आदेश दिएको छ। जसपा र नागरिक उन्मुक्तिले समर्थन फिर्ता लिए पनि प्रधानमन्त्रीले विश्वासको मत नलिएको भन्दै अधिवक्ता वीरेन्द्र केसीले दायर गरेको रिटमा न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र श्रीकान्त पौडेलको संयुक्त इजलासले मंगलबार आदेश गरेको हो। प्रधानमन्त्री केपी ओली, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सभामुख देवराज घिमिरे, संघीय संसद सचिवालय तथा राष्ट्रपति कार्यालयलाई विपक्षी बनाई दर्ता भएको रिटमा जनता समाजवादी पार्टी जसपाले 31 असारमा विश्वासको मत फिर्ता लिएपछि संवैधानिक प्रावधान बमोजिम विश्वासको मत लिनुपर्नेमा प्रधानमन्त्रीले नलिएको उल्लेख छ। नागरिक उन्मुक्ति पार्टीले पनि सरकारलाई समर्थन नदिने र विपक्षीको भूमिकामा रहने भन्दै उक्त दलका तर्फबाट मन्त्री रहेका अरुण कुमार चौधरीले राजीनामा दिएका थिए। नाउपाले उक्त निर्णय 22 असार 2082 मै लिएको थियो। सर्वोच्चले वर्तमान सरकार गठन हुँदा पेश भएको दलहरूको समर्थन पत्र तथा सरकारलाई विश्वासको मत दिने राजनीतिक दलहरूको मत संख्या देखिने विवरण झिकाउन आदेश गरेको हो। साथै सरकारलाई विश्वासको मत दिने सम्बन्धमा नागरिक उन्मुक्ति पार्टी जसपा अशोक राई र जसपा उपेन्द्र यादवले गरेका निर्णय समेत झिकाउन भनेको छ। मंगलबार संयुक्त इजलासले विश्वासको मत सम्बन्धी विवाद संवैधानिक व्याख्यासँग जोडिएकाले पूर्ण इजलासबाट छिटो सुनवाई गर्न समेत भनेको छ। आदेशमा भनिएको छ, निवेदनमा उठाइएको विषयवस्तुको गम्भीरतालाई ध्यानमा राख्दा प्रस्तुत निवेदनको पूर्ण सुनवाई भई छिटो निरूपण हुनुपर्ने प्रकृतिको देखिँदा प्रस्तुत निवेदनमा सबै विपक्षीहरूबाट लिखित जवाफ परेको वा पर्ने अवधि भुक्तान भएको 7 दिनभित्र प्रस्तुत निवेदनको सुनवाईलाई अग्राधिकार दिई सो अगावै देहायका कार्यहरू सम्पन्न गरी प्रस्तुत निवेदनमा नेपालको संविधानको धारा 102 को व्याख्याको जटिल संवैधानिक प्रश्न समावेश भएको देखिँदा सर्वोच्च अदालत नियमावली 2074 को नियम 23 को 2 को ग बमोजिम पूर्ण इजलासमा पेश गर्नु। मंगलबार जारी गरिएको आदेशमा निम्न कागजात झिकाउन भनिएको छ। वर्तमान सरकार मिति 2081 असार 31 मा गठन हुँदाका बखत पेश भएको दलहरूको समर्थन पत्र राष्ट्रपतिको कार्यालयबाट झिकाउने। मिति 2081 साउन 6 मा वर्तमान सरकारलाई विश्वासको मत दिने राजनीतिक दलहरू पिछेको मत संख्या देखिने विवरण संघीय संसद सचिवालयबाट झिकाउने। मिति 2081 साउन 6 मा वर्तमान सरकारलाई विश्वासको मत दिने सम्बन्धमा नागरिक उन्मुक्ति पार्टी, जनता समाजवादी पार्टी अशोक राई र जनता समाजवादी पार्टी उपेन्द्र यादवबाट भएको निर्णय सम्बन्धित राजनीतिक दलको कार्यालयबाट झिकाउने। यससँगै ओलीलाई कामचलाउ प्रधानमन्त्री घोषणा गर्न माग गरिएको रिट गम्भीर मोडतर्फ लागेको हो। रिटमा प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले कामचलाउ घोषणा गर्नु नपर्ने कारण भए लिखित रूपमा पेश गर्न सरकारका नाममा आदेश जारी गरेको थियो। त्योसँगै संविधानको धारा 102 प्रधानमन्त्रीका लागि ऐच्छिक हो वा बाध्यात्मक भन्ने गम्भीर प्रश्न उठाइदिएको थियो। अन्तरिम आदेश छलफलका लागि भदौ 11 गते दुवै पक्षलाई बोलाइएको थियो। भदौ 11 गते न्यायाधीशहरू महेश शर्मा पौडेल र नृपध्वज निरौलाको इजलासले नाउपा र जसपाले सदनमा दर्ता गरेको समर्थन फिर्ताको कागजात झिकाउने आदेश गरेको थियो। उक्त दिन नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीका तर्फबाट आफूहरूले पुनः सरकारलाई समर्थन दिइसकेको निवेदन पेश भएको छ। तर जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता कायम गरेको छ। नाउपाले समर्थन फिर्ता लिने निर्णय सच्याउँदै संसदमा पत्र पठाउँदा साउन 30 गते भएकाले प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संविधानको धारा 102 को उल्लङ्घन भइसकेको तर्क रिटकर्ताको छ। रिटकर्ताको मागसँग मिल्दा प्रमाणहरू समेत भएपछि इजलासले ठूलो इजलासबाट निर्णय गर्नुपर्ने भन्दै पूर्ण इजलासमा पठाउने आदेश गरेको छ। अब पूर्ण इजलासबाट अन्तरिम आदेश भएमा प्रधानमन्त्री काम चलाउ हुनेछन्। त्यसपछि उनले कार्यकालको निरन्तरताका लागि पुनः नियुक्ति र शपथ लिनुपर्ने हुन्छ।